भरतपुर नेपालको बागमती प्रदेशमा पर्ने चितवन जिल्लाको सदरमुकाम तथा महानगरपालिका हो। नेपालको मध्य भूभागमा रहेको भरतपुर महानगर देशकै चौथो ठूलो सहर हो। यो नेपालको सबैभन्दा तीव्र गतिले विकास भइरहेको सहरहरू मध्येको एक हो। नारायणी नदीको तटमा अवस्थित रहेको यो सहर चितवन लगायत केन्द्रीय नेपालको व्यापारिक केन्द्र हो। यो महानगरपालिका क्षेत्रभित्र पर्ने नारायणगढ सहरमा मुख्य व्यापारिक पसल र ठूला होटलहरू रहेका छन् भने अन्य आवश्यक पूर्वाधारका साधनहरू नगरको अन्य क्षेत्रहरूमा रहेका छन्। कुल 29 वटा वडा रहेको भरतपुरको जनसंख्या विक्रम सम्वत 2078 को जनगणना अनुसार 3,69,268 रहेको छ भने यो सहर 432.95 वर्ग किलोमिटरमा फैलिएको छ। यहाँको साक्षरता दर 87.20% रहेको छ, जसमध्ये महिलाको साक्षरता दर 82.64% छ भने पुरुषको साक्षरता दर 92.12% रहेको छ। यहाँ 96,591 घरघुरी रहेको छ। तात्कालीन समयमा गरिएको मतगणनापछि पनि नयाँ निर्माण यहाँ रोकिएका छैनन्। प्रत्येक 5 वर्षमा हुने प्रतिनिधि सभाको निर्वाचनको लागि भरतपुर महानगरपालिकालाई चितवन निर्वाचन क्षेत्र 2 र निर्वाचन क्षेत्र 3 मा विभाजन गरिएको छ भने गण्डकी प्रदेश सभाको लागि चितवन निर्वाचन क्षेत्र 2 क, ख र चितवन निर्वाचन क्षेत्र 3 क, ख मा विभाजन गरिएको छ। विक्रम सम्वत 2000 को दशकसम्म घना जंगलको रूपमा रहेको भरतपुरको बजार क्षेत्रमा थारू, बोटे, दराई समुदायको मानिसहरूको बसोबास रहेको थियो। सानो नाकाको रूपमा रहेको भरतपुरको विकासमा विक्रम सम्वत 2012 मा तत्कालीन सरकारद्वारा ल्याइएको राप्ती दुन विकास योजनाले गर्दा बस्ती बसाउने कार्यको थालनी भएको थियो। चौडा सडक, सडकमा लगाइएको हरियालीले यो सहरको रौनकतामा अझै बल पुगेको छ। रेनु दाहाल दोस्रो पटक मेयर बनेपछि यो सहरले सडक र सडक बत्तीका साथै सफा र हरियाली सहरको रूपमा विकास पाएको हो। हुन त संघबाट बजेट आए पनि अन्य नगरपालिकाका तुलनामा सफल र सक्षम नेतृत्व नगरपालिकामा आएपछि आफ्नो नगरको विकासको निम्ति कुनै कसर नछाडिएको मेयर रेनुको कथन छ। भरतपुर महानगर अन्तर्गत पूर्व पश्चिम राजमार्ग तथा मुगलिन नारायणगढ सडक खण्ड रहेको छ। दुई ठूला राजमार्ग र देशको केन्द्र भएकाले यहाँबाट मुलुकको हरेक भागमा जानका लागि बस, माइक्रोबस, भाडाको कार, ट्याक्सी लगायत लामो दूरीका यातायात साधन उपलब्ध छन्। महानगरले यातायात व्यवस्थापनमा समस्या देखिएको भन्दै विक्रम सम्वत 2076 जेठमा तीन पाङ्ग्रे सवारीलाई प्रमुख मार्गमा सञ्चालन हुनबाट रोकेको थियो भने यसको विरोधमा प्रदर्शन समेत भएको थियो। यातायातको प्रमुख साधन सडक सञ्जालद्वारा भरतपुरबाट नेपालको पूर्व पश्चिम भागमा जान सकिने सहजता भए तापनि यहाँ रहेको भरतपुर विमानस्थलले नेपालको प्रमुख सहर काठमाडौँ र पोखरालाई जोड्ने गर्दछ। भरतपुरमा विमानस्थल पनि रहेको छ। राष्ट्रिय राजमार्गसँगै जोडिएको विमानस्थल भएर नि होला, यो विमानस्थल एकदमै प्रयोगमा आउने विमानस्थल हो। केन्द्रीय राजधानी काठमाडौँसँग जोड्ने सडक मार्ग अवरोध भएको खण्डमा यो विमानस्थल पूर्व पश्चिम जाने यात्रुहरूको लागि मुख्य हब बनिदिन्छ।
भरतपुर विमानस्थल नेपालको राजधानी काठमाडौँबाट 150 किमी टाढा चितवन उपत्यकाको भरतपुर सहरमा रहेको छ। यो विमानस्थल सन् 1961 देखि सुरु भएको हो। हाल मध्य नेपालको प्रमुख यो विमानस्थल बेला बेलामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर चर्चा भइरहने विमानस्थल हो। नेपालको केन्द्र भागमा रहेको राजधानी काठमाडौँबाट पनि नजिक रहेको र भौगोलिक रूपमा पनि अत्यन्त सुरक्षित चितवन उपत्यकाभित्र रहेकाले पनि यो विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउने चर्चा चल्ने गर्दछ।